प्राकृतिक सुन्दरता र भौगोलिक विविधता हाम्रो देश नेपालको मौलिक विशेषता हो। यहाँको झण्डै 85% भूभाग ग्रामीण क्षेत्रमा पर्छ। हिमाल, पहाड र तराईका भूभागमा झण्डै 45,000 बस्ती छन्। मुलुकको करिब 2 करोड 70 लाख जनसङ्ख्या मध्ये करिब 83% यिनै ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। ग्रामीण क्षेत्रका यी अधिकांश बस्तीले पर्याप्त भौतिक पूर्वाधारको अभाव झेल्दै आएका छन्। यिनै आधारभूत भौतिक पूर्वाधारको आवश्यकतालाई दृष्टिगत गरी सरकारले यसलाई प्राथमिकतामा राखेको छ। हिमाल र पहाडका विकट इलाकादेखि नदी नालाले चिरा चिरामा विभक्त तराईका यी उत्पादनशील भूभागसम्म विकासको ज्योति पुर्याउन त्यति सहज छैन। तर यसको बावजुद पनि विगतको दशकलाई हेर्दा पूर्वाधार विकासका क्षेत्रमा थुप्रै उत्साहप्रद कामहरू भएका छन्। पूर्वाधार विकासमा भएका यिनै कामलाई गुणस्तरीय, दिगो एवं लागत प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न विक्रम सम्वत 2055 साल भाद्र 8 गते दीर्घकालीन कृषि योजनाले परिलक्षित गरेका कृषि सडक निर्माणमा प्राविधिक सहयोग पुर्याउनको लागि स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारको स्थापना भयो। डोलीडारले खास गरी स्थानीय निकाय, जिल्ला विकास समिति तथा गाउँ विकास समिति स्तरमा निर्माण हुने भौतिक पूर्वाधारका कामहरूमा प्राविधिक तथा व्यवस्थापकीय सहयोग उपलब्ध गराउँदै आएको छ। प्रारम्भमा केही दात्री निकाय र दीर्घकालीन कृषि योजनाले लक्षित गरेको 6200 किलोमिटर कृषि सडक निर्माण व्यवस्थापनको लक्ष्य लिएर डोलीडारको स्थापना भएको हो। अहिले डोलीडारले एक दर्जन भन्दा बढी दात्री निकायहरूको आर्थिक तथा प्राविधिक सहयोग पाइरहेको छ। न्यून बजेटबाट सञ्चालनमा आएका पूर्वाधार निर्माणको व्यवस्थापन गरेको विभागले हालका वर्षहरूमा 30 अर्ब भन्दा बढीको लगानीमा सञ्चालन भइरहेका पूर्वाधार व्यवस्थापनको जिम्मेवारी पाएको छ। समग्रमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत विनियोजन हुने 45 अर्ब बजेट मध्ये करिब 70% बजेट स्थानीय स्तरका भौतिक पूर्वाधार विकासमा खर्च हुने गरेको देखिन्छ। डोलीडारले स्थानीय पूर्वाधार विकास नीति 2061 ले तोकेका पूर्वाधार विकासका 7वटा क्षेत्रमा काम गर्दै आएको छ। यस अन्तर्गत क्रमशः स्थानीय यातायात प्रणाली, खानेपानी, ढल निकास तथा सरसफाई, साना सिंचाई तथा नदी नियन्त्रण, लघु जलविद्युत तथा वैकल्पिक ऊर्जा, फोहोर मैला व्यवस्थापन, आवास भवन तथा शहरी विकास र सामाजिक पूर्वाधार जस्ता क्षेत्र पर्छन्। डोलीडारले नेपाल सरकार र दात्री निकायको सहयोगमा सञ्चालन भइरहेका आयोजनाहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। डोलीडारले समन्वय र सञ्चालन गरेका आयोजनाका लागि नेपाल सरकार, विश्व बैंक, एसियाली विकास बैंक, बेलायती अन्तर्राष्ट्रिय विकास विभाग DFID, Finland सरकार, स्विस सरकार विकास नियोग SDC, OPEC fund for international development तथा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका लगायतका दात्री निकायले सहयोग पुर्याउँदै आएका छन्। स्थानीय यातायात प्रणालीको क्षेत्रमा ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना RRRSDP, ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरण परियोजना RAIDP, विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रम DRILP, जिल्ला सडक सहयोग कार्यक्रम DRSP, ग्रामीण पहुँच कार्यक्रम RAP, सामुदायिक पहुँच सुधार कार्यक्रम, ग्रामीण यातायात पूर्वाधार क्षेत्रगत कार्यक्रम, झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम, सडक पुल कार्यक्रम र स्थानीय सडक मर्मत कार्यक्रम सञ्चालनमा रहेका छन्। विभाग अन्तर्गत सञ्चालित यी विभिन्न कार्यक्रम मार्फत स्थानीय सडकहरू निर्माण भएका छन्, जसबाट स्थानीय जनताको यातायातको पहुँचमा अभिवृद्धि भएको छ। विभाग अन्तर्गत ग्रामीण सडक निर्माणका लागि सञ्चालित अधिकांश आयोजनाले स्थानीय जनसहभागितालाई विशेष जोड दिएका छन्।
पहिला पहिला काम गर्न हामी कहिले इन्डियातिर जाने, कहिले कतातिर जाने काम गर्थे। अहिले चाहिँ हाम्रो ठाउँमा रोजगारी निकै राम्रो रोजगार खुल्यो।
साथै स्थानीयको सुविधाका लागि सडक प्रभावित क्षेत्रमा विभिन्न पूरक पूर्वाधारका संरचना निर्माण समेत सञ्चालित कार्यक्रम मार्फत हुँदै आएको छ। कञ्चनपुर जिल्लाको महाकाली पारीका दोधारा र चाँदनी गाविसलाई सदरमुकाम महेन्द्रनगरसँग जोड्ने 1453 मिटर लम्बाइको यो नमुना झोलुङ्गे पुल डोलीडार अन्तर्गत नै निर्माण भएको हो। यो पुलबाट मोटरसाइकल समेत ओहोर दोहोर गर्न सक्छन्। त्यसैगरी पर्वतको कुस्मामा अवस्थित यो नेपालको सबैभन्दा अग्लो झोलुङ्गे पुल हो। यो झोलुङ्गे पुल नदीको सतहबाट 135 मिटरको उचाइमा बनेको छ। 2054 सालसम्म करिब 700 झोलुङ्गे पुल निर्माण भएका थिए भने क्षेत्रगत अवधारणा लागू हुने आर्थिक वर्ष 2062-63 सम्ममा 2200 झोलुङ्गे पुल निर्माण भएको तथ्याङ्क छ। हालसम्म 5366 झोलुङ्गे पुल निर्माण भइसकेका छन् भने 421 झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा छन्। झोलुङ्गे पुलको संख्या 5000 पुगेको अवसरमा सरकारले गत वर्षभरि नै विभिन्न कार्यक्रम गरी झोलुङ्गे पुल उत्सव मनाएको छ। झोलुङ्गे पुल निर्माणका लागि सरकारले एकद्वार प्रणाली मार्फत रकम खर्च गर्दै आएको छ। झोलुङ्गे पुल निर्माणका लागि स्विस सरकारले ट्रेल ब्रिज सपोर्ट युनिट मार्फत सहयोग गरिरहेको छ। खानेपानी तथा सरसफाईको क्षेत्रमा ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम, ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना RVWRMP र पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई आयोजना RWSSPWN गरी 3वटा आयोजना सञ्चालनमा रहेका छन्। डोलीडार अन्तर्गत सञ्चालन भएका खानेपानी तथा सरसफाईका कार्यक्रम मार्फत 2663 उप आयोजना निर्माण पूरा भएका छन्, जसबाट 18,83,891 जनसङ्ख्या खानेपानी तथा सरसफाईको सुविधाबाट प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। त्यसैगरी डोलीडार अन्तर्गत सञ्चालन भएका सरसफाईका कार्यक्रम तथा आयोजना मार्फत 474 गाउँ विकास समिति र 4 नगरपालिका खुला दिशामुक्त घोषणा भएका छन्। देशका 12वटा जिल्लामा सञ्चालित सामुदायिक सिंचाई आयोजनाले तयारीका चरण पूरा गरी निर्माणको चरण प्रारम्भ गरेको छ। साना सिंचाई नदी नियन्त्रण तथा अन्य पूर्वाधार विकास कार्यक्रम अन्तर्गत साना सिंचाई, ग्रामीण लघु जलविद्युत, फोहोर मैला व्यवस्थापन, ग्रामीण बस्ती विकास कार्यक्रम, सामाजिक पूर्वाधार लगायतका कार्यक्रम सञ्चालनमा रहेका छन्। साना सिंचाई कार्यक्रम आर्थिक वर्ष 2066-67 देखि देशका 75वटै जिल्लामा साल बसाली रूपमा सञ्चालन हुँदै आएको छ। त्यसैगरी लघु जलविद्युत निर्माणको काम पनि विभाग अन्तर्गत थालनी भएको छ। विभाग अन्तर्गत ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना अन्तर्गत मध्य तथा सुदूरपश्चिम क्षेत्रका 10 जिल्लामा लघु जलविद्युत सहित जलस्रोत व्यवस्थापनका उप आयोजना सञ्चालन भइरहेका छन्। यस कार्यक्रम मार्फत अहिलेसम्म 9वटा लघु जलविद्युत आयोजना निर्माण सम्पन्न भएका छन् भने 6वटा लघु जलविद्युतका आयोजना निर्माणाधीन छन्। विभागले फोहोर मैला व्यवस्थापन र सामाजिक पूर्वाधारका क्षेत्रमा समेत काम अगाडि बढाएको छ। नगर उन्मुख गाउँ विकास समितिहरूमा फोहोर मैला व्यवस्थापनका लागि विभिन्न जिल्लामा 9वटा डम्पिङ साइटको निर्माण भइरहेको छ। यस्तै ग्रामीण बस्ती विकास कार्यक्रम 13 जिल्लामा सञ्चालन भएको छ। त्यस्तै अन्य पूर्वाधार विकासका क्षेत्रलाई समेत प्राथमिकतामा राखेर विभागले काम गरिरहेको छ, जसमध्ये द्वन्द्वोत्तर शान्ति तथा पुनर्निर्माण कार्यक्रम पनि एक हो। यो कार्यक्रम अन्तर्गत द्वन्द्वको समयमा क्षति पुगेका गाविस भवन, विद्यालय भवन र स्वास्थ्य चौकी लगायतका 1974वटा संरचना निर्माण भएका छन्। त्यसैगरी 1200 संरचना निर्माणाधीन छन्। यसरी विभागले स्थानीय पूर्वाधार विकास नीति 2061 ले तोकेका सबै क्षेत्रलाई समेटी समयानुकूल कार्यक्रम सञ्चालन गर्दै आएको छ। सञ्चालित कार्यक्रमलाई व्यवस्थित गर्न विभागले विभिन्न मार्गदर्शन तथा म्यानुअलहरू अवलम्बन गरेको छ। यिनै मार्गदर्शन तथा म्यानुअलहरूले विभाग अन्तर्गत सञ्चालन हुने कार्यक्रमलाई निर्देशित गर्दछ।
डोलीटारको केन्द्रीय स्तरमा 3 महाशाखा र 8 शाखाहरू रहेका छन् भने 75वटै जिल्लामा प्राविधिक कार्यालयहरू रहेका छन्। हालसम्म पनि स्थापना हुँदाका जनशक्तिकै भरमा विभाग सञ्चालन भइरहेको छ। 2054 सालमा 4 अर्ब विकास बजेटको व्यवस्थापन गर्ने सोचले सिर्जना गरिएका इन्जिनियरिङ जनशक्तिले हाल 30 अर्ब भन्दा बढी विकास बजेटको व्यवस्थापन गर्नु परिरहेको छ। यसले गर्दा समय सीमाभित्र लागत प्रभावकारी ढंगबाट गुणस्तरीय कार्य पूरा गर्न कठिनाई भइरहेको छ। हालै मात्र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा भौतिक पूर्वाधार महाशाखाको स्थापना गरिएको छ। मन्त्रालय अन्तर्गत हुने विकास निर्माणको काममा प्राविधिक सहायता प्रदान गर्न महाशाखाको स्थापना गरिएको हो। यसले विभाग र मन्त्रालय बीचको समन्वयमा पुलको काम गर्ने विश्वास गरिएको छ। समग्रमा प्राविधिक जनशक्तिलाई समयानुकूल क्षमता अभिवृद्धि गराउन नसक्नु र पर्याप्त जनशक्तिको व्यवस्था गर्न नसक्नु विभागको चुनौती हो। यस क्षेत्रमा बढ्दै गएको लगानीलाई दृष्टिगत गर्ने हो भने न्यून प्राविधिक जनशक्ति, संगठनात्मक स्वरूप र अन्तर कार्यालय समन्वय विभागको ठूलो चुनौती रहेको छ। आयोजनाहरूको संख्याको अनुपातमा न्यून दक्ष प्राविधिक जनशक्तिको बावजुद पनि डोलीडारले लक्षित कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्दै आफ्ना सम्पूर्ण संयन्त्र र निकायहरूको परिचालन प्रभावकारी तवरले गर्दै आइरहेको छ। यसका साथै केन्द्र र जिल्ला स्तरबाट अनुगमन र मूल्याङ्कन गर्ने परिपाटीको समेत विकास गर्न विभाग सफल भएको छ। विभागले स्थानीय स्तरमा हुने भौतिक पूर्वाधार विकासको कामलाई गुणस्तरीय बनाउन हरेक जिल्लामा प्रयोगशालाको स्थापना गरेको छ। स्थानीय स्तरमा अहिलेसम्म 51,000 किलोमिटर भन्दा बढी ग्रामीण सडक निर्माण भइसकेको छ। यसमध्ये कालोपत्रे 3%, ग्राभेल स्तरको सडक 29% र बाँकी 68% धुले सडक रहेको छ। कुल सडक सञ्जालको 45% सडक यातायात सञ्चालन योग्य रहेको छ भने बाँकी 55% धुले सडकमा यातायात सञ्चालन हुन सकेको छैन। स्थानीय स्तरमा भएका कुल सडक मध्ये धुले सडकलाई सर्वयाम सञ्चालन योग्य बनाउन विभाग लागि परेको छ। डोलीडारले नयाँ सडक निर्माणसँगै निर्माण भएका सडकलाई बाह्रै मास सञ्चालन योग्य बनाउन सडक मर्मत सम्भार एवं सुसञ्चालन कार्यक्रमलाई प्रभावकारी तवरले सञ्चालन गर्ने अभियान थालेको छ। यसका लागि डोलीडारले सडकहरूको स्तरोन्नति गर्ने, मर्मत सम्भार गर्ने, नयाँ निर्माण गर्ने र पुल पुलेसा निर्माण गर्ने कार्यलाई प्राथमिकतामा राखेको छ। सडकहरूको मर्मत सम्भारलाई व्यवस्थित गर्नका लागि विभागले स्थानीय यातायात पूर्वाधार क्षेत्रगत मर्मत सम्भार परीक्षण कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रमले ग्रामीण सडकको अभिलेख तयार गर्ने, जिल्ला यातायात गुरु योजना निर्देशिका परिमार्जन गर्ने, ग्रामीण सडक स्ट्यान्डर्डको परिमार्जन गर्ने र ग्रामीण सडकको नर्म्स र स्पेसिफिकेसन परिमार्जन गर्ने काम गर्दै आएको छ। स्थानीय सडक सञ्जाल अनुसार 6000 भन्दा बढी नदी नाला रहेको नेपालमा 8000 भन्दा बढी सडक पुल आवश्यक देखिन्छ। विभागले अबका दिनमा यी संरचना निर्माणमा बढी केन्द्रित गर्ने योजना बनाएको छ। सडकलाई सर्वेयाम सञ्चालन योग्य बनाउन मुख्य आवश्यक सडक पुलहरूको निर्माण कार्य बृहत रूपमा अगाडि बढाएको छ। जस अन्तर्गत विभागको स्थानीय पुल शाखाबाट मझौला तथा मुख्य सडक पुल निर्माण भइरहेका छन् भने स्थानीय यातायात पूर्वाधार क्षेत्रगत कार्यक्रमबाट साना तथा मझौला पुलहरू लागत सहभागिता पुल कार्यक्रम अन्तर्गत सञ्चालनमा ल्याइएको छ। यसैगरी विभाग अन्तर्गत सञ्चालन भएका आयोजनाहरूले समेत सडक पुल निर्माणको काम गरिरहेका छन्। अहिलेसम्म विभागमा 2000 सडक पुलको माग आएको छ। यसलाई कार्यान्वयनमा लैजान बजेटको सुनिश्चितता भएको खण्डमा निर्माणको गति तीव्र बनाउन सकिने विभागको विश्वास छ। यातायात विकासका लागि आवश्यक जिल्ला यातायात गुरु योजना विभागको स्थापना पश्चात 75वटै जिल्लामा बनिसकेको थियो। बनेका गुरु योजना हरेक 5 वर्षमा परिमार्जन गर्नुपर्नेमा हालसम्म परिमार्जन हुन सकेको थिएन। तर हाल आएर 42 जिल्लाको जिल्ला यातायात गुरु योजना परिमार्जन भइसकेको छ। यसरी विभाग समग्र पूर्वाधार विकासलाई योजनाबद्ध रूपमा अगाडि बढाउन जोडतोडका साथ लागि परेको छ।
न्यून जनशक्ति, कठिन हिमाली क्षेत्र, अप्ठ्यारा पहाडी भूबनोट, छरिएर रहेका बस्तीहरू र सीमित स्रोत साधन स्थानीय पूर्वाधार विकासका लागि चुनौतीको रूपमा रहेको छ। यस्तो विषम परिस्थितिमा पनि यस क्षेत्रको विकासलाई तीव्रता दिने कार्यमा अहम भूमिका खेलेको छ डोरीडारले।
कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश